नमस्कार अनि हार्दिक स्वागत छ। आज साउन 4 गते आइतबार, साताको पहिलो कारोबार दिन, जुलाई 20 तारिक। अब आजको बजार चाहिँ एउटा अब भनौँ न उत्साहजनक तरिकाले नै बढेको थियो हैन। सुरुवातमा एकदमै उत्साह भरेको थियो भने पछिल्लो समय केही प्रफिट बुक भएर लगभग जहाँबाट बढेको थियो त्यही ठाउँमा आएर बजार बन्द भएको छ। तर कारोबारको हिसाबले हेर्ने भने टर्नओभर चाहिँ एकदमै उत्साहजनक तरिकाले आएको छ। यसबाट के बुझ्न सकिन्छ भन्दा लगानीकर्ताहरू भर्खर हेरेको अवस्थामा थिए। जब बजार बढ्दै गयो त्यसपछि चाहिँ पार्टिसिपेन्टहरू चाहिँ बढ्दै गए हैन। अब लगभग 5-6 अर्ब 7-8 अर्बको कारोबार हुँदा हुँदै 81 15-16 अर्बको कारोबार भयो। त्यसपछि फेरि बिचमा अलिकति नबढिकन 81 फेरि 21 अर्बको कारोबार भएको छ। लगानीकर्ताहरू उत्साहित छन्। जे भए पनि यो त कसैले सेल गरे पनि बाई त भइरहेको छ यहाँनिर हैन, यो एमाउन्ट बराबरको बाई पनि भएको छ। त्यो हिसाबले चाहिँ बजारमा पार्टिसिपेन्टहरू बढ्दैछन् र बजार चाहिँ उत्साहजनक तरिकाले नै माथितिर जाँदैछ भन्ने कुराको चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब सुरुवातदेखि नै हायर हाई हायर लो बनाउँदै बजार गइरहेको थियो हैन। लगभग 1 बजेको समयसम्म चाहिँ बजारमा सेन्टिमेन्ट पोजिटिभ नै थियो। आजको 2922 हाई बिन्दु है। अब 2930तिर एउटा रेजिस्टेन्स थियो, त्यो चाहिँ साइकोलोजिकल पनि अब रेजिस्टेन्सको नजिक छ हैन। यत्रो लामो समयको साइडवेज ब्रेकआउट पछि गइरहेको छ। त्यो हिसाबले चाहिँ यहाँनिर केही सेलिङ प्रेसर आउन सक्छ भन्ने मेन्टालिटी चाहिँ हिजो अस्तिदेखि नै लगानीकर्तामा थियो। त्यो हिसाबले चाहिँ ठ्याक्कै 2922मा पुगेर 2930को नजिकतिरबाट चाहिँ सेलिङ प्रेसर आएको छ। आज पछिल्लो समय चाहिँ बजारमा प्रफिट बुक भएको छ भन्ने चाहिँ देखियो। 0.32% 32 अङ्क अर्थात् 0.01%ले बढेको छ। 2870.95 बिन्दुमा बन्द भएको छ। कारोबार रकम एकदमै उत्साहजनक छ। 21 अर्ब 46 करोडको कारोबार भएको छ। 105वटा कम्पनीको मूल्य बढ्यो भने 144वटा कम्पनीको मूल्य घट्यो। अनचेन्ज कम्पनी छैनन् आजको टप गेनरमा। युएसएलबी पोजिटिभ सर्किट लाग्यो। त्यसै गरी टिटिएल नयाँ कम्पनी, ट्रेड टावर हैन, यसले पनि पोजिटिभ सर्किट लागेको छ। एसएसएचएल आज 1:1को राइट सेयर एप्रुभ भएसँगै सर्किट लागेको छ। त्यसै गरी बिएचडिसी अनि सिटीले पनि 80% राइट सेयर एप्रुभ भएसँगै यसमा पनि झन्डै सर्किट लागेको छ। त्यसै गरी एनएलजी, एनएमआइसी, एनआरआइसी लगायतका कम्पनी चाहिँ आज बढेका छन्। त्यसै गरी घट्नेमा एसएफसिएल आज पोखरा फाइनान्स पिएफएलसँग मर्ज हुने न्युज आएसँगै चाहिँ यसमा झन्डै नेगेटिभ नै सर्किट लागेको थियो। अन्तिममा चाहिँ 8.88%ले घटेको छ। त्यसै गरी दोर्दी, पिएमएचपिएल, युएनएचपिएल, नाडे अनि सम्पदा, सिओआरबिएल लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा छन्। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। एनआरआइसी, बिपिसिएल, एचआरएल, एनजिपिएल र एसएचपिसी देखिन्छ भने टप भोल्युममा कारोबार गर्ने कम्पनी छन् एनजिपिएल, केबिएल। एनजिपिएल 12 लाख किता कारोबार भएछ, केबिएल 11,27,000 किता। त्यसै गरी अप्पर, एसएसएचएल, एचआइडिसिएल, एनआइसी एसिया र जिबिआइएमई लगायतका कम्पनी चाहिँ आजको टप भोल्युममा कारोबार गर्ने कम्पनी छन्। आजको सब इन्डेक्सहरू हेर्ने हो भने अब धेरै ग्रिन छैन आज, अलि धेरै रेड देखिएको छ हैन। होटल बढ्यो अनि त्यसै गरी लाइफ इन्सुरेन्स अनि mutual fund, non life, other index आज चाहिँ बढेको छ। सबैभन्दा बढी अदर इन्डेक्स बढेको छ 3.36%ले भने घट्नेमा चाहिँ ट्रेडिङ इन्डेक्स अनि गरी माइक्रो फाइनान्स, म्यानुफ्याक्चर अनि इन्भेस्टमेन्ट, त्यसै गरी hydro power, finance, development bank र ब्याङ्किङ आज सबै हाई क्यापहरू चाहिँ लगभग लगभग घटेको छ पछिल्लो समय चाहिँ हैन। अब जस्तै इन्भेस्टमेन्ट, हाइड्रो पावर हैन, ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, यिनी स्टक, यिनी सेक्टरहरू चाहिँ घट्दै गर्दाखेरि बजारमा चाहिँ केही प्रफिट बुक भएको छ भन्ने चाहिँ देखियो। ठुलो अङ्कले बढेको बजारमा चाहिँ पछिल्लो समय फेरि करेक्सन आएर बन्द भएको छ। आज बढाइमा भन्दा घटाइमा नै स्ट्रेन्थ थियो भन्ने चाहिँ देखियो। तर यो लगानीकर्ताको माइन्डसेट अथवा सेन्टिमेन्ट नै थियो कि अब बजारमा केही करेक्सन आउनुपर्छ भन्ने पनि थियो। त्यो हिसाबले चाहिँ ट्रेडरहरूले आज प्रफिट बुक गरेको देखिन्छ। अब आजको फ्लोर सिट पनि हेरिहालौँ। टप 10 ब्रोकरको फ्लोर सिट हेर्ने हो भने आज दुईवटा ब्रोकरले मात्रै बाई गरेको अवस्था छ। 58 र 34ले बाई गरेको छ भने अरू 8वटा ब्रोकरको चाहिँ आज सेलिङको अवस्था छ। 44, 42, 49, 45, 17, 38, 57, 48 यी 8वटा ब्रोकरको चाहिँ सेल भइरहेको छ। यो हेर्दाखेरि के भन्न सकिन्छ भन्दा आज चाहिँ अलिकति सेलिङतिर नै इन्ट्रेस्ट भयो लगानीकर्ताको भन्न त सकिन्छ, तर कुनै पनि कम्पनीको सेयर सेल भइरहँदा त्यहाँनिर बाई पनि भइरहेको हुन्छ हैन। अब यो अर्थमा हामीले के बुझ्न सकिन्छ भन्दाखेरि होला भोलि पनि केही स्विङ तल आउला, किनभने झन्डै 130 भन्दा धेरै अङ्कले बजारमा लगातार वृद्धि भएको थियो। त्यो वृद्धि चाहिँ अब केही न केही करेक्सन हुनुपर्छ भन्ने सबैको मानसिकता थियो हैन, माइन्डसेट थियो। त्यो हिसाबले बजारमा करेक्सन आयो र भोलि पनि आउला। त्यो नर्मल्ली आएर बजार चाहिँ एउटा साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिएको छ, रिटेस्ट पनि गर्न आउनुपर्छ हैन। त्यो हिसाबले पनि बजार केही तल आउला। तर बजारको सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ छ, यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। सानोतिनो करेक्सन आउँछ भने बजारमा चाहिँ हामीले बाई गर्ने अपर्च्युनिटी हुनसक्छ, त्यो कुरालाई चाहिँ हामी ख्याल गर्नुपर्ने हुन्छ। हिजो अस्तिको भिडियोहरूमा पनि भनेका थियौँ केही करेक्सन चाहिँ अपेक्षित छ होइन। अब भोलि पर्सितिर कहिले आउन सक्छ, एउटा करेक्सन आएर बजार माथि गयो भने केही सस्टेन हुनसक्छ, होइन भने चाहिँ सर्र माथि गयो भने पछि फेरि ठुलो अङ्कको गिरावट पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ अब केही करेक्सन आउने बेला भएको छ, इन्डिकेटरहरू ओभरबट जोनमा पुगिसकेका छन्, केही न केही सानोतिनो भयो भने बजारमा करेक्सन आउनुपर्छ भन्ने मान्यता अथवा भन्ने मेरो जुन अनुमान थियो त्यो चाहिँ मैले हरेक भिडियोहरूमा हिजो अस्ति पनि भनिरहेको थिएँ होइन। अब आज केही इन्टरडेमै करेक्सन आएको छ, जो बजार ग्रिन त छ तर सुरुवातमा बढ्यो, पछिल्लो टाइम चाहिँ बजारमा प्रोफिट बुक भएको छ। पार्टिसिपेन्ट बढेका छन्, बजारमा क्यापिटल अब भनौँ न बढेको छ। अब 6-7 अर्बको कारोबार भएको ठाउँमा 21 अर्बको कारोबार भएको छ। त्यसले गर्दाखेरि बजारमा केही करेक्सन हो भने त्यो चाहिँ हामीले छुटेकाहरूले इन्ट्री गर्ने अवसर हुनसक्छ, त्यसरी बुझ्दा हुन्छ। बजार चाहिँ एकदमै पोजिटिभ छ। अब हामी चार्टतिर जाउँ। अब चार्टमा हेर्दाखेरि आज अब सुटिङ स्टार क्यान्डल बन्यो हैन, यहाँनिर बजार बढ्दैछ, एउटा सुटिङ स्टार क्यान्डल बन्यो। अब यो भनेको यदि बजार अप ट्रेन्डमा छ भने चाहिँ यस्तो क्यान्डल बन्छ भने यसले चाहिँ अब ट्रेन्ड रिभर्सल गर्न सक्छ भन्ने चाहिँ मान्यता छ। अब ठ्याक्कै यो बेलाको हाई बिन्दु थियो 2930 को एरिया हैन, ठ्याक्कै यसकै नजिकतिर गएर बजारमा चाहिँ करेक्सन आएको छ। ट्रेडरहरूले चाहिँ ट्याक्कै यहाँ टच पनि हुन दिएनन् कि अब चाहिँ बजार घट्न सक्छ है, ठ्याक्कै रेजिस्टेन्स नियर पुग्यो भन्ने लाग्यो। त्यसपछि चाहिँ बजारमा सेलिङ प्रेसर दिन सुरु गरिसकेका छन्। लगभग अब 2924-25 सम्मको एरिया टच गरेको थियो, 2-4 अङ्क तलबाटै बजारमा चाहिँ करेक्सन आएको छ। अब यो अपेक्षित नै थियो, मैले भनिसकेँ होइन। बजारमा लगभग मलाई चाहिँ त्यो लागिरहेको थियो कि मैले भने हिजोको भिडियोमा पनि भने होला, लगभग 60 देखि 80 अङ्कको चाहिँ करेक्सन आउँछ होला, आउनुपर्छ अथवा आउँछ कि जस्तो चाहिँ मेरो अनुमान थियो होइन। त्यो हिसाबले पनि चाहिँ झन्डै 60 अङ्कको चाहिँ बजारमा करेक्सन आएको छ बढेर। तर मलाई अब 100% योभन्दा पनि के लागेको थियो भन्दा घटेर अनि केही माथि आएर केही पुल ब्याक भएर अनि बजार बन्द हुन्छ कि जस्तो चाहिँ लागेको थियो। तर बजार सुरुवातमै बढ्यो। मेरो अनुमान चाहिँ पहिला घटेर केही माथि आउँछ कि भन्ने थियो, सुरुवातमा बढ्यो र पछि घट्यो। तर चाहिँ बजार घट्छ भन्ने चाहिँ थियो होइन। अब बजारमा आफ्नो बढेको स्टकहरूमा प्रोफिट बुक गर्नु, त्यो चाहिँ लोभ नगर्नु, अनि गएर बटममा भएको स्टकहरू किन्नलाई चाहिँ डर नमान्नु होइन। मैले त्यो भनिरहेको थिएँ सबैजनालाई, अथवा भिडियोमा पनि त्यो भनेको थिएँ र पर्सनली सोध्नेहरूलाई पनि त्यही भनेको थिएँ। जुन चाहिँ 3-4 दिन बढिरहेको छन्, तपाईँहरूले चाहिँ ट्रेडको लागि लिनुभएको स्टकहरू छन् तिनीमा प्रोफिट बुक गर्न पनि लोभ नगर्नु र जुन स्टकहरू सपोर्टमा छन् तिनी स्टकहरूमा इन्ट्री गर्न पनि डर मान्नु पर्दैन, अब ढुक्कसँग लिन सकिन्छ, बजार चाहिँ स्ट्रङ अप ट्रेन्डमै छ भनिरहेको थिएँ। र आजको पनि रणनीति त्यही नै हो होइन। तर अब के हुनसक्छ भन्दाखेरि भोलि केही बजार अझै पनि केही करेक्सनमा आएर अनि त्यसपछि बजार फर्किन्छ कि भन्ने चाहिँ एउटा अनुमान छ मेरो। अब कन्क्लुजन चाहिँ अहिले अन्तिमतिर गरौँला। अब इन्डिकेटरहरू हेर्दाखेरि आज एमएसिडी त ग्रिन नै छ होइन। एमएसिडीले हिस्टोग्राम पनि राम्रै बनाइरहेको छ, त्यस्तो स्ट्रेन्थ कमजोर भइसकेको अवस्था छैन एमएसिडीमा चाहिँ। अब आरएसआई हेर्दा 77मा पुगेको अवस्था छ। अनि गएर यता अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने केही डिस्ट्रिब्युसन भयो भन्ने देखिन्छ, थोरै अकुमुलेसन थियो तर डिस्ट्रिब्युसन भयो भन्ने देखिन्छ। यता मनी फ्लो इन्डेक्स हेर्दाखेरि 84मा पुगिसकेको छ क्या। जब यो मनी फ्लो इन्डेक्स चाहिँ अब 80भन्दा माथि पुग्छ, अब पर्टिकुलर स्टक वाइज हेर्ने हो भने त्यो 90-95 पनि पुग्न सक्छ कुनै स्टकहरूमा होइन। तर जो 80भन्दा माथि लागिसकेपछि चाहिँ हामीले जुन कुनै बेला पनि करेक्सन आउन सक्छ है भन्ने कुरा चाहिँ हामी सोच्न सक्छौँ। त्यो कुरा चाहिँ धेरै समय चाहिँ धेरै जसो भ्यालिड भइरहेको छ। त्यो कारणले गर्दाखेरि अब इन्डिकेटरहरू पनि ओभरबट जोनमा पुगिसकेको अवस्था, यता आरएसआई पनि लगभग 18 इयर पुगिसकेको अवस्था होइन। त्यो कारणले गर्दा पनि नेप्सेमा फेरि अर्को कुरा लामो समयको साइडवेज पछि बजारले ब्रेकआउट दिएको अवस्था थियो, त्यसले गर्दाखेरि पनि लगानीकर्ता अझै पनि ढुक्क भएर माथि जान नसकेको अवस्था, केही करेक्सन हुन्छ कि होइन, फेरि पनि यो भोगिरहेको छ नि त, यहाँनिर केही माथि गएर करेक्सन आइरहेको छ अनि त्यस्तै हुन्छ कि भन्ने चाहिँ लगानीकर्तामा केही दुविधा रहेको, त्यो कारणले पनि सर्ट टर्ममा प्रोफिट बुक गरिरहेको अवस्था छ बजारमा। इन्डिकेटरहरूबाट पनि केही प्रोफिट बुक गर्ने बेलामा पुगिसकेको थियो अथवा पुगिसकेको छ भन्ने चाहिँ देखिन्छ। यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरौँ। 1 our time फ्रेममा हेर्दा आजको पहिलो दुईवटा क्यान्डल चाहिँ बुलिस छन् होइन, त्यसपछिको पछिल्लो दुईवटा क्यान्डल चाहिँ बेरिस छन्। लास्टको क्यान्डल त एकदमै बेरिस माराबुजु क्यान्डल नै बनेर झरेको छ। सेन्टिमेन्ट केही अझै पनि तल झर्ने सम्भावना देखियो। बजार चाहिँ लगभग 2800 अथवा 2770सम्मको एरियामा आउन सक्ने सम्भावना देखियो। 2800 भनेको चाहिँ जुन मौद्रिक नीति पछिको अर्को दिनको क्यान्डलको हाई बिन्दु, यो सुटिङ स्टारको हाई बिन्दु। र अब यदि 2770 भनेको चाहिँ अब यो अर्को बिन्दु यहाँनिर सपोर्टको बिन्दु 2770 भनेको यो बेलाको यो क्यान्डलको हाई बिन्दु यहाँनिर यसलाई सपोर्ट बनाउन पनि सक्ने भयो। जे होस् 2770देखि 2800को एरिया चाहिँ अबको स्ट्रङ सपोर्ट छ, जुन यो साइडवेज एरिया ब्रेकआउट दिएको एरिया, यसैलाई रिटेस्ट गर्न आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यो इन्ट्राडेमै पनि हुन सक्यो, क्लोजिङ बेसिसमा पनि हुन सक्यो। जब बजार 2800को नजिक आउँछ त्यसपछि चाहिँ बिस्तारै पार्सियल्ली फेरि पनि हामी इन्ट्री गर्न सक्छौँ। अब स्टकहरू एभरेज गर्न पनि सक्छौँ र नयाँ स्टकमा पनि इन्ट्री गर्न सक्छौँ। त्यस्तो डराउनु पर्ने अवस्था छैन, जबकि बजारमा भोल्युम 21 अर्बको आइसकेको छ। बजार चाहिँ एकदमै स्ट्रङ अपट्रेन्डमै छ होइन। त्यो हिसाबले चाहिँ मलाई लाग्छ बजारमा त्यस्तो डराउनु पर्ने अवस्था छैन। अब आज पनि हामीले माथि गएको स्टकहरूमा प्रफिट बुक गऱ्यौँ कुनैमा, अनि कुनै स्टकहरूमा इन्ट्री गऱ्यौँ, त्यो पैसाभन्दा बढीको चाहिँ आज बाई गऱ्यौँ गर्न चाहिँ हामी होइन। त्यसरी चाहिँ कारोबार गर्न सकियो। तर सपोर्टमा भएको स्टकहरूमा चाहिँ इन्ट्री लिन डराउनु परेन। अब इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ एमएसिडी आज पछिल्लो 2 घन्टा बाइङतिरको मोमेन्टम कमजोर देखियो। आरएसआई हेर्दाखेरि फर्किसकेको छ तल, लगभग 89 90को नियरमा पुगेको रहेछ, त्यसपछि 66मा झरिसकेको छ अहिले। यता अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने भने केही डिस्ट्रिब्युसन देखियो र यतातिर मनी फ्लो इन्डेक्स हेर्दा पनि 78 अहिले चाहिँ लगभग 90 पुगेर 78मा झरेको छ। सर्ट टाइम फ्रेममा पनि केही करेक्सन आउने टाइम चाहिँ भएको थियो, त्यो हिसाबले चाहिँ बजारमा करेक्सन भएको छ। यो चाहिँ अपेक्षित नै थियो होइन, धेरैजनाले सोचेको र लगानीकर्ताको माइन्डसेट पनि केही करेक्सन आउँछ है भन्नेतिर नै ज्यादा थियो, त्यो हिसाबले चाहिँ सर्ट टर्ममा प्रफिट बुक गरेको देखिन्छ। त्यही नै हो, अब धेरै हामीले विश्लेषण गर्नुपर्ने केही पनि छैन होइन। नेप्सेको विषयमा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, अब तलपट्टि स्याडो अलिक बढी छ होइन। अब 100% नमिले पनि जस माथिपट्टिको लामो अब यो विक अथवा स्याडो यो धागो जे भने पनि यसलाई हेर्दाखेरि चाहिँ केही सुटिङ स्टार टाइपको क्यान्डल चाहिँ छ। अब भोलि यसलाई भ्यालिड गर्छ कि गर्दैन त्यो क्लोजिङ बेसिसमा हेर्नुपर्ने हुन्छ र मलाई लाग्छ बजारले चाहिँ अब इन्ट्राडे अथवा क्लोजिङ बेसिसमा केही तल आएर लगभग 2800 नजिक त्यसको 10-20 अङ्क तलमाथि पनि हुन सक्यो, यसको नजिकतिर आएर बजारले फेरि बाउन्स ब्याक लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। भनिहालेँ आफूसँग भएको 3-4 दिनसम्म बढेको ट्रेडिङ स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दै जाने ट्रेडरको एउटा धर्म पनि हो समय समयमा प्रफिट बुक गर्नु र पोजिसनल ट्रेड अथवा इन्भेस्टमेन्टको लागिरहेको स्टकहरूमा त अहिले पनि एभरेज गर्न सकिन्छ। थप्न मन लाग्छ भने तिनी स्टकहरू थप्न सकिन्छ। राम्रो फन्डामेन्टल भएको स्टकमा चाहिँ निस्किनु पर्दैन, तर ट्रेडिङ स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दै जाने, तलतिर बटममा भएको स्टकहरूमा इन्ट्री गर्दै जाने। अब ट्रेडको लागि त अब अहिले फन्डामेन्टल नन फन्डामेन्टल सबै हेर्न सकियो, जुनको मुभ बन्न लागेको छ, सपोर्टमा बसिरहेको छ, खेलिरहेको छ, त्यतातिर हेर्न सकियो। सस्तो स्टकहरूमा पनि मुभ देखिरहेको छ, सबै सेक्टरहरूमा बिस्तारै मुभ देखिएको छ होइन। सस्तो स्टकहरूमा, हाइड्रोको सस्तो स्टकहरूमा त झन् धेरै नै मुभ पनि आउला जस्तो देखिरहेको छ, अकुमुलेसन भइरहेको छ भन्ने देखिन्छ। त्यस्तो स्टकहरूमा इन्ट्री लिनको लागि चाहिँ डराउनु पर्दैन। मेन कुरा चाहिँ कन्क्लुजन यही नै हो, केही तल आउन सक्छ। जब बजार 2800 नजिक आउँछ त्यसपछि चाहिँ फेरि किता अकुमुलेसन गर्न सकिन्छ। धेरै तल भनेको 2770, योभन्दा तल आउने सम्भावना चाहिँ केही न्यून नै देखिन्छ। ब्रेकआउट पछि रिटेस्ट गर्न आउने हो। अब यही 2770देखि 2800को एरिया 20-30 पोइन्ट तलमाथि हुन सक्यो। यो एरियाबाट चाहिँ हामी फेरि अब आज बेचेका छौँ, एन्ट्री गरेका छैनौँ भने चाहिँ यो एरियातिरबाट अकुमुलेसन गर्न सुरु गर्दा हुन्छ। बजारको सेन्टिमेन्ट स्ट्रङ नै छ, एकदमै पोजिटिभ छ। 21 अर्बको भल्युम कारोबार आइसकेको छ बजारमा, क्यापिटल थपिएको छ भनौँ न। अब यही पैसा यही ट्रेडरको भयो भने पैसा थप त आयो नि त, 8 अर्बबाट 21 अर्ब आयो, 15 अर्बबाट 21 अर्ब आयो होइन, पैसा थपिएको छ। नयाँ वर्ष सुरुवात भइरहेको छ, ब्याङ्कबाट लोनहरू लिने प्रक्रिया पनि भइरहेको छ, सेयर लोन बढिरहेको छ। अब लगानी गर्ने बेला पनि यही हो होइन। त्यो हिसाबले चाहिँ स्मार्ट मनीहरूले चाहिँ अहिले यति बेला अकुमुलेसन गरिरहेका छन् भन्ने चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ। त्यो हिसाबले चाहिँ अब हामी स्टक वाइज हेरेर इन्ट्री लिनलाई चाहिँ कुनै पनि स्टकमा डराउनु पर्ने अवस्था चाहिँ छैन। बढेको स्टकमा बुक गर्नु र नबढेको स्टक अथवा सपोर्टमा भएको स्टकमा इन्ट्री गर्नु, यो चाहिँ जति बेला जसरी गर्दा पनि हुन्छ। मेन कुरा भोलिको केही स्विङ लोमा चाहिँ बजारमा मजाले किता थप गर्ने अथवा किन्ने अवसर हुनसक्छ, त्यो अवसरलाई चाहिँ सदुपयोग गर्दा हुन्छ। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिगौँ कि एकचोटि सर र सेक्टर वाइज पनि हेरौँ है त। आज अदर सेक्टर बढेछ होइन, अदर सेक्टर सबैभन्दा बढी बढेको छ। यसको यसो सपोर्ट रेजिस्टेन्सको कुरा पनि हेरौँ। रेजिस्टेन्स अलिकति माथि देखिन्छ, 2620तिरको एरियामा केही अझै पनि बढ्न सक्ने सम्भावना देखिएको छ। भोल्युम आज बढेर आएको छ होइन। अब यो पनि लगभग ओभरबट जोनमा पुगिसकेको छ, 89मा छ होइन त। अब मनी फ्लो इन्डेक्स 89 पुगिसकेको छ, 90 95 कुनै बेला पनि करेक्सन आउन सक्छ अदरमा। यतातिर अब केही माथि गएर भोलिको दिनमा चाहिँ करेक्सन आउँछ कि त्यो हेर्नुपर्ने हुन्छ। अब इन्ट्रीको लागि चाहिँ केही करेक्सन वेट गर्दा पनि हुन्छ। अब यसमा चाहिँ एनआरएम अनि सस्तोबाट एनआरएम र एचआरएल मैले वाचेस दिने गरेको। एनआरएम बढेको छैन, घट्दाखेरि यो सस्तो स्टक हेर्न सकिन्छ। एचआरएल चाहिँ केही करेक्सन वेट गर्दा राम्रै हुने जस्तो देखियो। लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सले पनि एउटा रेजिस्टेन्स फेस गरेर आज माथि त पुगेको थियो, तर पछिल्लो समय चाहिँ यसमा पनि प्रफिट बुक भएको देखिन्छ। तैपनि यो ब्रेकआउट पछि रिटेस्ट गर्न आएको होला, केही तल आउन सक्छ, तल आउँदाखेरि किन्ने अवसर हुनसक्छ होइन। त्यस्तो एकदमै धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ यसमा छैन, बाई गर्ने जोनमै छ लाइफ इन्सुरेन्स भनेको, त्यस्तो ओभर बट जोनमा पुगेको छैन। यो केही तल आउँछ भने किन्ने अवसर हुनसक्छ। अब यसमा चाहिँ आज एसआरएलआई, एचएलआई, एसएलआइसी घटेछ होइन। यसमा चाहिँ मैले एसएनएलआई अनि आरएनएलआई, त्यसपछि एएलआइसिएल अनि आइएलआई होइन, सिएलआई, यिनी स्टकहरू चाहिँ सस्तो मध्येबाट हेर्न सकिने स्टकहरू चाहिँ मैले हेरिरहेको थिएँ। अब यिनीहरूमा पनि केही मुभमेन्ट चाहिँ देखिएको छ र हाई क्याप, तिनटै हाई क्याप पनि आज हाई क्यापमा चाहिँ सप्लाई आएछ, एसआरएलआई, एचएलआई, एसएलआइसी। अब यिनीमध्ये चाहिँ मैले एसआरएलआई केही बेटर मध्येबाट हेर्ने गरेको स्टक। अब यिनी स्टकहरूमा चाहिँ थप गर्नलाई डराउनु पर्दैन। अहिले बेटर देखिएको चाहिँ एसएनएलआई छ एउटा, अनि त्यसपछि गएर आरएनएलआई, एसएनएलआई, एएलआइसिएल, यिनी स्टकहरू अझै पनि थप्न मिल्छ। अनि हाई क्यापबाट चाहिँ एसएलआइसी, एसआरएलआई कुनै पनि हेर्न सकियो। नन लाइफको पनि अब मुभमेन्ट हेर्दाखेरि चाहिँ यसको रेजिस्टेन्स अलिकति माथि छ, ब्रेकआउट दिएको छ, अलिकति सेलिङ प्रेसर त आयो तर रेजिस्टेन्स माथि नै छ, यसमा पनि एन्ट्री लिन सकियो। आज एनएलजी, एनएमआइसी अनि पिआरआइएन लगायतका कम्पनी बढेछन्। यसमा चाहिँ मैले आइजिआई, एचइआई अनि युआइएल र एसजिआइसीमा कुनै एउटा होइन, यिनी स्टकहरू हेर्ने गरेको स्टक हो। अनि त्यसपछि अब यतातिर एनआइएल पनि अहिले लिन मिल्ने जोनमा छ, एनएलजी पनि मैले भनिरहन्थेँ होला होइन। अनि एनआइएल चाहिँ अहिले तत्काल लिने जोनमा चाहिँ देखिन्छ। एनआइएल, एचइआई अनि आइजिआई यिनी कम्पनीहरू चाहिँ घट्यो भने रिस्क लिने अवसर हुनसक्छ, मजाले हेर्न सकिन्छ। होटलमा मैले धेरै समयदेखि सिटी सिटी भनिरहेको, राम्रो मध्येबाट ओएचएल अनि सस्तोबाट अथवा लो क्यापबाट चाहिँ सिटी भनिरहेको थिएँ, हरेक भिडियोमा छुटाएको छैन मैले। 80% राइट सेयर आउनेवाला छ, त्यो हिसाबले चाहिँ सिटी अकुमुलेसन गर्न सक्नुहुन्छ भनिरहेको। आज एप्रुभ पनि भयो, सर्किट पनि लागेको छ, सेन्टिमेन्ट पोजिटिभ छ, एउटा रेजिस्टेन्स फेस गरेर तलतिर आएको छ, सम्भावना अझै पनि माथि जाने जस्तो देखिन्छ। स्विङ लोमा भोलि अलि तलतिर आउँछ भने सिटीमा पनि अझै पनि रिस्क लिन सकिन्छ र राम्रो मध्येबाट ओएचएल अनि अब अलिकति हाई क्यापबाट सिजिएच पनि हेर्न सकिन्छ। माइक्रो फाइनेन्स आजकै रेट देखियो, माइक्रो फाइनेन्समा पनि ठ्याक्कै रेजिस्टेन्स फेस गरेको छ, त्यो हिसाबले चाहिँ केही करेक्सन आएको छ। बढ्न बाँकी भएका स्टकहरू यसमा पनि हेर्न सकिन्छ। आरएसटिसी अझै पनि बढ्न बाँकी छ, लिन मिल्छ सस्तो मध्येबाट। अनि एनएमबिएमएफ सस्तो मध्येबाट लिन सकिन्छ, त्यो चाहिँ फन्डामेन्टली पनि राम्रो छ। आइएलबिएस पनि ठिकै छ। अब लो क्याप मध्येबाट चाहिँ डिएलबिएस, एसएलबिएसएल लगायतका कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब सिबिबिएल अनि डिडिबिएल, एसकेबिबिएलमा चाहिँ केही करेक्सन वेट गरेर लिँदा ठिकै हुन्छ। अब एसएलबिएसएल यिनी स्टकहरू पनि हेर्न सक्नुहुन्छ। यसमा पनि जुनसुकै पनि राम्रो स्टकहरू छन्, छानेर मजाले लिन मिल्छ। डेभलपमेन्ट ब्याङ्क पनि एउटा रेजिस्टेन्स फेस गरिरहेको थियो, आज पनि केही घटेको छ होइन। तर स्टकहरू चाहिँ केही बढेका पनि छन्। एलबिबिएल राम्रै बढेछ होइन, एनएम मुक्तिनाथ, एमएनबिबिएल, एनएबिबिसी लगायतका कम्पनी बढेछन्। यसमा चाहिँ मैले हिजोको भिडियोमा भनेको थिएँ होला, जेबिबिएल सस्तो मध्येबाट अनि चाहिँ अब केएसबिबिएल र साइनमा चाहिँ कुनै एउटा हेर्न सकियो। अनि जिबिबिएल, अब यिनी स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि अलिकति हाई क्यापबाट एमएलबिएल पनि ठिकै छ, केही मुभ आउला तत्कालको लागि नभए पनि हेर्न सकिन्छ अझै पनि। इन्भेस्टमेन्टबाट आज एचआइडिसिएल, सिएसडिसी, इएनएल लगायतका कम्पनी बढेछन्। अब यसमा चाहिँ जुन हेर्दा पनि हुन्छ, एचआइडिसिएल बी कम भयो भने सस्तो मध्येबाट राम्रै मुभ आउन सक्छ, यो हेर्दा पनि हुन्छ। एचआइडिसिएल, एचआइडिसिएल बी, निफ्रा मध्ये कुनै एउटा लिँदा पनि भयो, सेम स्टक हुन्, अब कुनै एउटा रोजेर लिन सकिन्छ। हाइड्रोमा चाहिँ आज यो ब्रेकआउट पछि रिटेस्ट गर्न आएको हुनसक्छ, यो चाहिँ रेजिस्टेन्स ब्रेकआउट दिएको थियो होइन। अब यतै सपोर्ट बनाएर फेरि पनि फर्किन सक्छ। हाइड्रो जहिले पनि चल्छ, राम्रो छ सेन्टिमेन्ट हाइड्रोमा। अब आज पनि राम्रै मुभमेन्ट बनाएको छ। यसमा पनि सस्तो मध्येबाट हेर्न सक्नुहुन्छ, जस्तै एचडिएचपिसी, अप्पर अनि गरी एकेजिसिएल, लगायतका कम्पनीहरू चाहिँ अकुमुलेसन गर्ने फेजमा छन् अहिले। एकेजेसिएल, एनएचपिसी भनेको किता पनि कम भएको र फन्डामेन्टली पनि केही मिडियम खालको स्टकहरू हुन्। तिनी दुईवटा मध्येबाट कुनै एउटा, अझ एनएचपिसी पनि अलि बेटर जस्तो देखिएको छ। अनि बिचको रेन्जबाट चाहिँ जस्तै ऊर्जा, जिएचएल अनि गरी जिएलएच लगायतका कम्पनीहरू हेर्न सकिन्छ। त्योभन्दा अलिकति माथिल्लो रेन्जबाट चाहिँ एसएचएल हेर्न सकियो। अनि एनजिपिएल, युपिसिएल लगायतका कम्पनीहरू चाहिँ बढ्न बाँकी नै छन्, मजाले हेर्न सकिन्छ। सस्तोबाट दोर्ती पनि ठिक छ, बिएचएल पनि ठिक छ। अहिले त्यो रेन्जमा भएको स्टकहरू चाहिँ धेरै सस्तो हो है, पछि माथि जाने सम्भावना छ। मजाले नबढेको स्टकमा अकुमुलेसन लिन सकिन्छ। ट्रेडिङमा आज दुइटै घटेछन् होइन। अब यसमा खासै मेरो रिकमेन्डेसन छैन। म्यानुफ्याक्चर पनि आज केही घट्यो, रेजिस्टेन्स ब्रेकआउट दिएको थियो तर केही घटेको छ। एसडिएल मात्रै आज ग्रिन भएछ, अरू सबै घटेको छ। यसमा जिसिआइएल र सोना मध्ये कुनै एउटा होइन। त्यसपछि शिवमले पनि लगभग टार्गेट हिट गरेर करेक्सन आएको छ, मैले वाचलिस्ट दिइरहेको स्टक। त्यसपछि मिड टर्मको लागि एसडिएल पनि ठिकै छ है। राम्रो मध्येबाट सर्वोत्तम माथिल्लो रेन्जको लिन्छु भन्नुहुन्छ भने पनि ठिक छ। जिसिआइएल र सोना मध्ये कुनै लिन्छु भन्नुभयो भने पनि ठिक छ है। अब यो केही करेक्सन आउँछ भने लिने अवसर हुनसक्छ। ब्याङ्किङ त यो करेक्सन भनेको मजाले लिने अवसर हो, ढुक्क भएर लिनुभयो हुन्छ। भोलिको दिनमा केही तल आउँछ भने लगभग यतातिर 1500को नजिकतिर या चाहिँ 20 अङ्क अथवा केही तल आउँछ भने मजाले रिस्क लिन सकिन्छ। जुन आफूसँग छन् तिनै इन्ट्री लिनुभयो भने हुन्छ, होइन भने नयाँ इन्ट्रीको लागि हेर्नुहुन्छ भने पनि इबिएल र एससिपी मध्ये अब फन्डामेन्टली राम्रो इबिएल छ, त्यो हेर्नुभयो पनि हुन्छ। अनि यतातिर चाहिँ जिबिआइएमई अलिकति मिड टर्मको लागि राख्न सक्नुहुन्छ, सानीमा करेक्सनमा लिन सक्नुहुन्छ, प्रभु थप्न सक्नुहुन्छ, अब लक्ष्मी सनराइज पनि हेर्न सक्नुहुन्छ, यो पिसिबिएल पनि राम्रै छ होइन। अब हरेक स्टक जुन हेर्दा पनि राम्रो छ, हजुरहरूले मनपर्ने स्टक आफूसँग भएको थप्दा पनि हुन्छ, मनपर्ने स्टक नयाँ इन्ट्री लिँदा पनि हुन्छ। अब फाइनेन्समा केही मुभमेन्ट लुज भयो आज चाहिँ होइन। अब सपोर्ट ब्रेकडाउन दिएर तलतिर आइरहेको छ, अझै तल आउँछ कि। अब यसमा चाहिँ मैले पिएफएल अनि एमपिएफएल होइन, मैले सस्तो मध्येबाट पिएफएल र अलिकति राम्रो मध्येबाट एमपिएफएल भन्ने गरेको। एमपिएफएलमा पनि आज केही अब बढेर करेक्सन आएको छ। एमपिएफएल कि एमएफआइएल मल्टिपर्पज, एमपिएफएल नै हो होइन। यो लो क्याप मध्येबाट 29 लाख यता अलि तलबाट नै मैले भनिरहेको, अहिले चाहिँ यसले अब लगभग माथि गएर एउटा करेक्सन दिएको छ, केही तल आउन सक्छ, आयो भने फेरि पनि एन्ट्री लिन सकिन्छ 620तिर, यसलाई फेरि पनि हेर्न सक्यो, होइन भने अरू स्टक हेर्नुभयो भने हुन्छ। अब पिएफएल त राम्रै मुभ बनायो, यता एसएफसिएलसँग मर्ज हुने भनेपछि राम्रै प्रफिट गर्नुभयो होइन पिएफएलमा। अब चाहिँ अलिकति मिड रेन्जबाट चाहिँ एउटा जिएमएफआइएल हेर्न सक्नुहुन्छ, बिएफसी पनि हेर्न सक्नुहुन्छ, यिनी स्टकहरूतिर हेर्दा पनि हुन्छ। तैपनि अब बढिसकेका छैनन् होइन, घटेको बेलामा त अब जुन कुनै हेर्दा पनि भयो, तर अहिलेको लागि चाहिँ मैले देखिरहेको स्टक जिएमएफआइएल र बिएफसी चाहिँ केही अकुमुलेसन हुँदैछ कि जस्तो चाहिँ लागिरहेछ, हेर्न सक्नुहुन्छ। लगभग सेक्टर वाइज पनि मैले हेरेर सकाइसकेको छु है। अब सेक्टर वाइज अलिकति अब वाच लिस्टमा राख्न मिल्ने अथवा हेर्न सक्ने स्टकहरू पनि मैले भनिसकेँ। यिनी स्टकहरूबाट हजुरहरूले केही हिन्ट्स पाउन सक्नुहुन्छ, आफ्नो तरिकाले फेरि यसलाई थप अध्ययन गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। अब चाहिँ हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु है त। भीम सरले एमइएल फर सेल भन्नुभएको छ। एमइएल त बल्ल लिने रेन्जमा छ होला सर है, लिने बाई गर्ने रेन्जमा भएको स्टकहरू त अहिले के सेल टार्गेट हेर्ने हो र। एमइएल त अहिले बल्ल लिने रेन्जमा छ, अब 350 अनि गरी 370तिरको टार्गेट राख्न सक्नुहुन्छ। यो लो क्याप स्टक पनि हो, 43,50,000 के त 2026 5/14मा प्रमोट रन लगाउँदै रहेछ। फन्डामेन्टली त्यति सपोर्टिभ छैन होइन, 61को नेटवर्थ, इपिएस -3को छ। अलि तल आउँछ भने रिस्क लिन सकिन्छ, 310 नियरतिर आउँछ भने रिस्क लिनुभए पनि हुन्छ है यसमा। शिवश्री फर सेल टार्गेट भन्नुभएको छ। शिवश्री आज अब पोजिटिभ मुभमेन्ट बनिहाल्यो, एक दुई दिन मुभ हेर्दै गर्नु न, अहिले त तत्काल त किन आत्तिनु पर्यो है शिवश्रीमा। अब एक दुई दिनको मुभ हेर्ने, कस्तो मुभ जान्छ अनि त्यही अनुसारको डिसिजन लिने। मैले पहिल्यैदेखि नै राइट सेयर एप्रुभ हुन्जेल राख्नु 320 350सम्म चाहिँ बेच्न पाउनुहुन्छ भनिरहेको थिएँ। सेन्टिमेन्ट केही पोजिटिभ छ, रेजिस्टेन्स नियर पुगेको छ, लगभग 300 प्लस नै जान्छ होला, होल्ड गर्नुभए पनि हुन्छ। अपी फर सेल भन्नुभएको छ। अपी चाहिँ मिड टर्मको लागि राख्नुभयो हुन्छ सर है, अलिकति हाई क्याप हो तर फन्डामेन्टली सपोर्टिभ स्टक छ। अब बटमतिरै छ, लामो धागोसितको एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ, पोजिटिभ मोमेन्ट बन्ला जस्तो देखिन्छ। 6 करोड किता हो होइन, 109को नेटवर्थ, इपिएस +7को छ। वाच लिस्टमा राख्न मिल्ने स्टक छ, 300को नजिकतिर आउँछ भने रिस्क लिन सक्नुहुन्छ, नडराइकन लिनुभयो हुन्छ, केही लङ टर्म अथवा मिड टर्मसम्मको लागि राख्ने गरी है। यसको चाहिँ फन्डामेन्टली पनि राम्रो छ। फेरि यो स्टक चाहिँ 5% दिएको रहेछ यो वर्ष बोनस चाहिँ।
अब धेरै त होइन, योभन्दा अरू 10, 12, 15सम्म दिने स्टकहरू पनि छन् होइन, तैपनि अब यो रेन्जमा यो स्टक लिन डराउनु पर्दैन। जेबिएलबी बाई रेन्ज भन्नुभएको रहेछ। जेबिएलबी त अलि अगाडिदेखि नै मैले बाई रेन्ज भनिरहेको थिएँ, अब त केही करेक्सन वेट गर्नु है। अब लगभग 1400को नजिकतिर हेर्नु न, बाई रेन्ज चाहिँ अझै तल आउँछ कि 1380 1400को एरिया वेट गर्नुभयो हुन्छ। कार्की सरले चाहिँ एनएफएस नै हेरिदिनु ल म्याम भन्नुभएको रहेछ। एनएफएस यो साइडै छ यति बेला, आज के भयो, करेक्सन आयो, धेरै करेक्सन त आएन, तर फाइनेन्सहरू चाहिँ केही मुभमेन्ट लुज गरेको देखियो आज, सेक्टरमै करेक्सन आयो, अलि तल आउँछ कि। अब अहिले वेट एन्ड सीमा छ सर है। अब क्यान्डल त बेरिस इन्गल्फिङ क्यान्डल नै बनेको हो होइन, अहिले सेन्टिमेन्ट हेर्दा केही लुज त छ, तर अब यसै गरी धेरै नघट्ला। भोलिको सेन्टिमेन्ट हेर्नु, भोलि पनि सेलिङ प्रेसर आयो भने चाहिँ लगभग 710भन्दा तल आउँछ भने निस्किनु भयो हुन्छ, अलिकति लस कभर गर्दा पनि हुन्छ होइन, होइन भने योभन्दा माथि रहेसम्म भोलि चाहिँ मुभमेन्ट हेर्दै गर्नु न। अब तल निस्किहाल्नुभयो भने पनि फेरि तल आएर सट्ट माथि जान सक्छ, त्यो बेला चाहिँ फेरि अब हामी सही टाइम पहिचान गर्न सकेनौँ भने फेरि बेच्दाखेरि लस हुने सम्भावना धेरै हुन्छ। तर यो ग्याप फिल गर्न आउन सक्छ 690तिर होइन, अब यतातिर आउँछ कि तल आयो भने। मेन कुरा चाहिँ लगभग अब यो 720लाई नै ब्रेकडाउन दिन्छ भने निस्किनु भए पनि हुन्छ, सर्ट टर्मको लागि निस्किने, तल आएर फेरि रिएन्ट्री गर्न सक्नुहुन्छ। होल्ड गर्ने क्यापासिटी छ भने होल्ड गर्नु, राम्रै मुभ लिएला पछि, बजार अपट्रेन्डमै छ। विशाल सरले कति धेरै भन्नुभयो सर, कति धेरै स्टकहरू, एमएमकेजिएल, भिएलयुसिएल एकैचोटि यत्रो नसोध्नु न सर है, हजुरको मात्रै हेर्दाखेरि त अरूको पालो आउँदैन नि, फेरि भिडियो पनि लामो हुन्छ, एकजनाको 5वटा स्टक हेर्न लाग्दा है, थोरै थोरै स्टकहरू राख्नु न। एमएमकेजिएलमा चाहिँ अहिले बटममै छ है, यो फन्डामेन्टली पनि केही बेटर स्टक, 92को नेटवर्थ प्लसको 1को इपिएस र 15 लाख किता लो क्यापमा है। अब मुभमेन्ट केही बन्छ कि जस्तो चाहिँ छ, लो भनेको यतैतिर हो 570, अब अहिले 610मा रहेछ, 600 बिलो, अब यसलाई चाहिँ रिस्क लिन सक्नुहुन्छ 600को पेरिफेरीमा। भोलिको दिनमा केही करेक्सन आयो भने यसलाई वाच लिस्टमा राख्दै गर्नु होला। लो क्याप हो, यही माथि जान सक्ने सम्भावना छ, लगभग 720तिर पुग्न सक्छ, वेट गर्नु। भिएलयुसिएल चाहिँ मैले वाच लिस्ट दिइरहने गरेको स्टक लगभग 5-6 दिन अगाडिदेखि मैले वाच लिस्टमा दिएको छु, आज केही घटेको छ। यो किन्नुभएको रेन्जमा त अझै पनि आइपुगेको छैन, केही तल आउँछ भने रिएड गर्न सक्नुहुन्छ। 600को नजिकतिर आउँछ भने जो जो छुट्नु भएको थियो मजाले रिस्क लिन सक्नुहुन्छ, किनभने लो क्याप 24 लाख किता हो, यतातिर फन्डामेन्टली पनि 137को नेटवर्थ छ, इपिएस +1को छ, राम्रो छ, धेरै माथि पुग्न सक्ने स्टक हो, तल आउँदा फेरि थप्नु भए पनि हुन्छ है। सिकेएचएल, अब सिकेएचएलमा राम्रै मुभमेन्ट छ, अहिलेसम्म पोजिटिभ नै छ, होल्ड गर्नु। 750तिर एउटा टार्गेट देखियो, त्योभन्दा माथि गयो भने 800 वेट गर्न सक्नुहुन्छ। आज भोल्युम पनि राम्रै छ, मुभमेन्ट एकदमै एकचोटि प्रफिट बुक गर्ने एरियामा पुगिसकेको छ। भोलिको स्विङ हेरेर 750 टच गर्यो भने निस्किनु भयो हुन्छ एकचोटिको लागि है। एमइएचएलमा आज केही राम्रो मुभमेन्ट बनाएको थियो होइन, लगभग 3-4 दिनदेखि नै बढेको थियो, आज केही रेजिस्टेन्स फेस गरेर करेक्सन पनि आएको छ, भोल्युम राम्रै छ, केही मुभमेन्ट अझै पनि बनाउला कि लास्ट आवरमा चाहिँ केही करेक्सन आएछ है, लास्ट आवरमा भोल्युमसहित करेक्सन आएको छ। अब आज ठ्याक्कै डिसिजन छैन, भोलि पनि घट्यो भने निस्किने, नत्र भने फेरि पनि चान्स छ, किनभने 20 लाख किता 2026 8/20मा प्रमोटर अनलक हुँदैछ, फन्डामेन्टली त्यति सपोर्टिभ छैन, धेरै बढेको पनि छैन। अब यो एरियामा आत्तिएर बेच्नुभन्दा केही होल्ड गर्नुहुन्छ भने पनि गर्नु, होइन भने भोलिको मुभमेन्ट हेरेर यदि घट्यो र तल आउँदा फेरि लिन्छु भन्नुहुन्छ भने अब भोलि स्विङ हाईमा निस्केर तल आउँदा रिएड पनि गर्न सक्नुहुन्छ, तर केही माथि जाला, मलाई लाग्छ 510तिर बेच्न पाउनुहुन्छ होला है। तिलक सरले जिएलएच प्रभु एमएनबिबिएल हेराउन भन्नुहुन्छ, भनिसकेँ मैले। जिएलएच यिनी धेरै हेर्नु पर्दैन है। जिएलएच आज चाहिँ एकदमै सेन्टिमेन्ट चाहिँ कस्तो बनेछ है, कस्तो बनेछ, ठ्याक्कै नेप्सेको र यसको क्यान्डल उस्तै उस्तै बनेछ। 304सम्म पुगेको रहेछ, फेरि 282मा आएर क्लोजिङ दिएछ, बढिसकेको छैन, फन्डामेन्टली राम्रो स्टक हो, वेट गर्नु, यसलाई होल्ड नै गर्नुभयो हुन्छ। 300 प्लसमै बेच्न पाउनुहुन्छ। यतातिर 108को नेटवर्क इपिएस +1को छ, 1 करोड 80 लाख मिड क्यापवाला हो। अब आज बेच्नुभयो भने ठिकै छ, बेच्नु भएको छैन भने होल्ड नै गर्नु। अर्को चाहिँ प्रभु ठिकै छ, तल करेक्सनमा आयो भने मजाले रिस्क लिन सक्नुहुन्छ है। आज केही करेक्सन आएको छ, 220 बिलो 215तिर आउँछ भने रिस्क लिन सक्नुहुन्छ, मजाले अकुमुलेसन गर्दा हुन्छ। एमएनबिबिएल पनि आज राम्रै बढेको छ होइन, डेभलपमेन्ट ब्याङ्कमा केही रेजिस्टेन्स फेस गरेर करेक्सन चाहिँ लगभग आउला आउला जस्तो गरेको थियो, रेजिस्टेन्स फेस गरेर अब क्यान्डल चाहिँ अलिकति डोजी स्पिनिङ टप टाइपको बनेको छ। भोल्युम राम्रै छ यो उसमा मुक्तिनाथ विकास ब्याङ्कमा होइन, एमएनबिबिएलमा। अझै पनि अब इन्डिसिजन छ, आजको दिनमा चाहिँ इन्डिसिजन छ, केही माथि जान्छ कि मलाई लाग्छ। अलि मिड टर्मसम्म होल्ड गर्नुभयो भने लगभग 480 500तिर बेच्नु पाउनुहुन्छ। अब सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने भोलिको अब सेन्टिमेन्ट हेरेर 50% बुक गर्ने, तल आउँदा रिएन्ट्री गर्ने पनि गर्न सक्नुहुन्छ। 390तिर रिटेस्टको लागि आयो अथवा 300तिर आयो भने 20 रुपियाँ तल किन्न पाउनुहुन्छ होइन। त्यो हिसाबले पनि हजुरले डिसिजन गर्न सक्नुहुन्छ। एमइएन आयुष सरले एमइएन सेल टार्गेट भन्नुभएको छ। एमइएन मिड टर्मको लागि राख्नु न सर है। एमइएन मिड टर्मको लागि राख्नुभयो भने अहिले सानोतिनो करेक्सनमा चाहिँ यसलाई टेन्सन नलिनु है। 800 900 1000 सम्म पनि बेच्न पाउन सक्नुहुन्छ। राम्रो छ फन्डामेन्टली, 17को इपिएस, डिपिएस 23को छ, 145को नेटवर्क। मलाई लाग्छ 1000 नियर पुग्छ होला यो स्टक। पहिला पनि 1200-1300 पुगेको स्टक हो होइन। अहिले 600 700मा यसलाई बुक गर्नुभन्दा केही समय होल्ड गर्नुभयो हुन्छ। तल आउँछ भने रिएन्ट्री गर्दा पनि हुन्छ। 620तिर आउँछ भने यसलाई फेरि थपेर मजाले अलिकति 4-6 महिनाको लागि होल्ड गरेर छोडिदिनु भए पनि हुन्छ, 2-4 महिनाको लागि। अब सर्ट टर्मको लागि सोध्दै हुनुहुन्छ भने 680तिरै एउटा रेजिस्टेन्स छ, यो एरियाको रियाक्सन हेरेर डिसिजन लिनु होला। राजेन्द्र सरले आइजिआई र सलेको चिना हेरिदिनु म्याम भन्नुभएको रहेछ। दुइटै मैले वाचलिस्ट दिइरहने गरेको स्टक हो होइन, राम्रै छ मुभमेन्ट। अब आइजिआई पनि बढ्न बाँकी नै छ, आजकै करेक्सन आयो, 550तिर आउँछ भने थप गर्नुभयो हुन्छ आइजिआई। अब फन्डामेन्टली सबै राम्रो छन् होइन, 185को नेटवर्क, इपिएस 11को छ, 1 करोड 48 लाख यता। 550तिर आउँछ भने 15 रुपियाँ तल आउँदा रिएड गर्न सक्नुहुन्छ। सलेको पनि ठिकै छ है, यो सलेको पनि ठिकै छ। यसको मोमेन्ट राम्रै छ, 775तिर एउटा रेजिस्टेन्स देखियो। यो लो क्यापमा हो, 1 करोड 5 लाख किता र फन्डामेन्टली पनि राम्रै छ, 248को नेटवर्थ, इपिएस प्लस 12को छ, राम्रै स्टक हो होइन। अब रिस्क लिनको लागि 720तिर पर्खिनु होला, तलतिर केही स्विङ लोमा अथवा करेक्सन वेट गर्नु, उनीहरूले होल्ड गर्नु। 770तिरको एरिया रियाक्सन कस्तो हुन्छ त्यो हेरेर डिसिजन लिनु होला है। सुविराज सरले म्याम मेरो मेरो हेरिदिनुहोस् न भन्नुभएको छ, एनएमएलबिबिएल होइन। माइक्रो फाइनेन्समा केही मुभ आउनु लागेको थियो, तर अहिले फेरि ठ्याक्कै रेजिस्टेन्स फेस गरेको छ होइन। अब क्यान्डल चाहिँ एकदमै सुटिङ स्टार टाइपको क्यान्डल छ। अब यसले रेजिस्टेन्स 740तिरको टच गर्न गर्न लागेर केही करेक्सन आएको हो। सेन्टिमेन्ट केही नेगेटिभ हुँदैछ कि भन्ने देखियो, अलिकति तल आउन सक्छ, आयो भने थप्नु भए पनि हुन्छ। यो सस्तो स्टकहरूमा डराउनु परेन कि चाहिँ अब म बुक गर्छु भन्नुहुन्छ भने 20 रुपियाँ बचत गर्छु भन्नुहुन्छ अथवा स्टप लस गर्छु भन्नुहुन्छ भने अब भोलिको मुभमेन्ट हेरेर स्विङ हाईमा निस्किनु, केही तल आउँदाखेरि रिस्क लिने गरी, होइन भने 680तिर रिएड गर्न सक्नुहुन्छ। बेच्नुभन्दा 10-20 रुपियाँमा माइक्रो फाइनेन्समा बेच्नुभन्दा स्विङ लोतिर रिएड गर्ने र पछि बेच्ने तरिकाले पनि हेर्न सक्नुहुन्छ है। मोमेन्टम चाहिँ त्यो अलिकति लुज छ र फन्डामेन्टली त्यस्तो राम्रो छैन, सपोर्टिभ छैन, तर आज केही सेलिङ चाहिँ आएको छ है। अब सपोर्ट चाहिँ लगभग 680सम्म आउन सक्छ। अब यति 20 रुपियाँ 25 रुपियाँमा चाहिँ अब म निस्किने कि राख्ने भन्ने कुरा चाहिँ हजुरले आफै डिसिजन गर्नु होला। आयुष सरले एमडिबी 2 मन्थमा 800 पुग्ला भन्नुहुन्छ। ठ्याक्कै टाइम तोकेर त मैले भन्न सक्दिनँ सर, अब म स्मार्ट मनीहरू चाहिँ होइन होइन, स्मार्ट ठुलो लगानी गर्दा होइन। अब ठिकै छ, केही तल आउँछ होला, फेरि पनि रिस्क लिन सकिन्छ। 630 35तिर आउँछ भने रिस्क लिन सकियो। 760 800 पुग्नलाई चाहिँ 2 महिनासम्म पुग्न सक्छ, सम्भावना चाहिँ देखिन्छ। लो क्याप हो र फन्डामेन्टली पनि केही राम्रो छ होइन, त्यो हिसाबले चाहिँ 800 टच गर्न सक्छ। रुद्र सरले म्याम मैले भन्न खोजेको शिवम रेजिस्टेन्समा सेल गरेर फेरि स्विङमा गर्न त मिल्थ्यो, आज गर्नुभयो कि के गर्नुभयो है, हिजो सोध्नु भएको क्वेसन थियो। अब आज केही सेलिङ आउँदाखेरि माथि बेचेर तल रिस्क लिन मिल्थ्यो, 530तिर फेरि इन्ट्री गर्न मिल्थ्यो। अब आज बेच्नु भएको भए राम्रै भयो, भोलि पनि केही स्विङ माथितिर जान्छ भने बेचेर तल आउँदा रिस्क लिन पनि सक्नुहुन्छ। पहिला भोलिको मोमेन्ट हेर्नु पर्यो है। जुलाई राउत सरले एचएचएल अहिले बेरिस जोनमा छ, अझ कतिसम्म घट्ला, एभरेजिङ गर्ने बेला भएन र डब्लुएससी 582 छ भन्नुभएको रहेछ। एचएचएल साइडवेज नै छ, केही मोमेन्ट आज थोरै ग्रिन बनाएछ होइन। एचएचएल चाहिँ अब यो प्रमोटर अनलक भएसँगै अब यहाँनिर एक दिन सप्लाई अथवा भोल्युम देखियो, त्यसपछि चाहिँ केही मोमेन्ट लिन खोजेको छ। 1 करोड 9 लाख र फन्डामेन्टली पनि केही प्लसमा रहेछ इपिएस, नेटवर्थ त कमजोरै रहेछ होइन, 77 रुपियाँको मात्रै छ, त्यही पनि घटेर बसेको छ। लो क्याप हो, जान्छ यो माथितिर होल्ड गर्नुभयो भने चाहिँ एभरेज गर्दा पनि हुन्छ सर, एभरेजिङ गर्ने बेला पनि भएको छ है। अब बिस्तारै एभरेज गर्नेतिर हेर्नुभयो हुन्छ।
रामकृष्ण सरले एमइएन कतिसम्म पुग्छ भन्नुभएको छ। एमइएन अहिले लिएर होल्ड गर्नु मिड टर्मसम्म है। अघि पनि मैले हेरेँ होला, एमइएन 1000-1200 पुगेको स्टक हो, 1200-1300 पुगेको स्टक हो, अहिले पनि 900 1000को अपेक्षा गर्न सकिन्छ, होल्ड गर्नु। एसपिसी पनि होल्ड गर्नु न, राम्रै स्टक छ, लो क्यापमा हो, 50 लाख किता होइन। आज केही हाइड्रोमा सेलिङ प्रेसर आएको छ, 105को नेटवर्थ छ, इपिएस माइनसमा भए पनि 100 प्लस नेटवर्थ भएको स्टक हो, केही स्विङ लिन सक्छ, अहिले वेट गर्नु। यसको टार्गेट भनेको 580तिर सर्ट टर्ममा, त्यसपछि गएर 630तिरको टार्गेट राख्न सक्नुहुन्छ है। हरि सरले चाहिँ वरुणको टार्गेट कति राख्दा होला भन्नुभएको छ। वरुण त बढेकै छैन होइन, हो नि, बढेको छैन, 470 अब यो हाई देखियो, त्योभन्दा माथि गयो भने अब 500 टच गर्न सक्छ है। 470सम्मको टार्गेट त यही नजिकै देखिहाल्यो नि। अब केही घटेको छ तल आउँछ भने फेरि पनि रिस्क लिन सक्नुहुन्छ है। यो पनि 100 प्लस नेटवर्क भएको छ, लो क्याप हो, यसको राइट सेयर खुल्दैछ, लिस्टिङ हुन केही टाइम लाग्छ, त्योभन्दा अगाडि केही स्विङ आउन सक्छ, रिस्क पनि लिन सक्नुहुन्छ घट्दै गर्दा। राजु सरले एक्सिलेन्ट एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much sir. एमसिएचएलको analysis and sale target, यो अलिकति फन्डामेन्टली त्यति राम्रो छैन कि क्यारे यो स्टक त होइन र, त्यस्तो राम्रो छैन। यो 14 रुपियाँ नेटवर्क भएको स्टक हो, इपिएस माइनस 45को छ, त्यस्तो राम्रो त छैन, 10 लाख किता हो लो क्यापको होइन। अब केही मुभमेन्ट बनाउला कि जस्तो चाहिँ छ, तर आजको क्यान्डल हेर्दाखेरि चाहिँ फेरि सप्लाई आइसकेको अवस्था देखिन्छ। यस्तो छ कि अहिले चाहिँ एकदमै कमजोर स्टक छ यो, त्यो हुनाले चाहिँ अलिकति फन्डामेन्टल स्टकहरू धेरै चलेका छन्, अनि त्यस कारणले पनि यसमा चाहिँ छिट्टै सेलिङ आएको अवस्था चाहिँ देखिन्छ। हजुरले चाहिँ सेल टार्गेट भन्नुभएको रहेछ। अब अहिले सेल टार्गेट चाहिँ ठ्याक्कै अहिले त नजिकै रेजिस्टेन्स भन्दा पनि तलैबाट सेलिङ आइरहेको छ, 590 640तिरको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ होइन। तर चाहिँ अब यसो स्विङ हेरेर निस्किनु होला है, लो क्याप हो, लो क्यापमा स्विङ आयो भने फन्डामेन्टल हेरिँदैन, के स्विङ त जाला, तर लङ टर्मको लागि अथवा भनौँ न राम्रो कम्पनी हेर्नेहरूको लागि चाहिँ यो स्टकभन्दा यसबाट सिफ्ट गर्दा नै बेटर हुन्छ। 560 600 पुगेको स्टक अब 14 रुपियाँ नेटवर्क भएको स्टकमा धेरै समय बस्नुभन्दा स्विङ हेरेर निस्केर अरूमा सिफ्ट गर्नुभयो हुन्छ है। यसलाई चाहिँ लगभग यही नै हो, 590 600 अनि 640तिरको एरिया हेर्नु न स्विङ चाहिँ है। शिव सरले म्याम नमस्ते भन्नुभएको छ, नमस्ते सर। एएलबिएसएलको सेल पोइन्ट भन्नुभएको रहेछ, एएलबिएसएल आज केही करेक्सन चाहिँ सानोतिनो देखिएको छ है माइक्रो फाइनेन्समा पनि, अथवा सबै सेक्टरहरूमा थोरै थोरै केही करेक्सन आएको देखिन्छ। 940तिरको टार्गेट देखिन्छ, अब केही तल आयो भने फेरि पनि रिएट गर्न सक्नुहुन्छ। भोलिको मुभमेन्ट हेर्नु, केही करेक्सन आउने जस्तो देखियो भने भोलि पनि केही स्विङ तल आउन सक्छ इन्ट्राडेमै अथवा क्लोजिङ बेसिसमा, त्यस्तो बेला चाहिँ केही स्विङ माथि जान्छ भने 50% बुक गरेर तल आउँदा रिएट पनि गर्न सक्नुहुन्छ यिनी स्टकहरूमा होइन। अब बढ्ने ठाउँ चाहिँ बाँकी नै छन्, तर केही करेक्सन आयो भने अब इन्ट्राडे टाइपको पनि गर्न सक्नुहुन्छ। होल्ड गर्न सके गर्नु होइन। 23,40,000 किता लो क्याप हो, फन्डामेन्टली पनि केही मिडियम खालको छ, योभन्दा माथि नै जान्छ। तर अब राम्रो प्रफिट छ भने सर्ट टर्ममा बुक गरेर केही तल आउँदाखेरि हजुरले लगभग 850 60सम्म अथवा 70सम्मै किन्न पाउनुभयो भने पनि 30 रुपियाँ हजुरको प्रफिट हुन्छ, त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ। बाबुराम सरले जिआइएलबीको एनालाइसिस गरिदिनु न सिस्टर भन्नुभएको रहेछ। जिआइएलबी अहिले पनि रेजिस्टेन्स फेस गरेर केही तल झर्ने कोसिस गरेको छ होइन, तर धेरै तल झर्दैन, 1330तिर आउँछ भने रिस्क लिन सकिन्छ। यो चाहिँ 18,57,000 किता हो र फन्डामेन्टली पनि राम्रै छ। इपिएस 32को छ, डिपिएस 14 रहेछ, 201को नेटवर्थ अनि एनपिएल 4.48। अब राम्रै मध्येको छ यो स्टक पनि होइन। 1330 अथवा अब अहिले 1356मा छ, 20-30 रुपियाँ केही तल आउँछ, 1300को नजिक आउँछ भने फेरि पनि रिस्क लिन सक्नुहुन्छ। अहिले होल्ड नै गर्नु, यस्तो स्टकहरूमा आत्तिएर नबेच्नु भए पनि हुन्छ। अब भोलि केही स्विङ आइजान्छ भने माथितिर बेचेर केही तलतिर रिस्क लिन्छु भन्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। बजारले अझ पनि केही अङ्कको रिटेस्ट गर्न तल आउन सक्ने सम्भावना देखिन्छ है। भूपेन्द्र सरले म्याम एनआइसिएल कतिसम्म कुरेर बस्दा ठिक होला? एनआइसिएल आज बढ्यो क्यारे होइन, एनआइसिएल राम्रै राम्रै धेरै त होइन रहेछ, 9 अङ्कको मूल्यवृद्धि रहेछ। यसलाई वेट नै गर्नु न है, एनआइसिएलमा केही राम्रो मुभमेन्ट पनि जाला, फन्डामेन्टली पनि राम्रै छ, लो क्याप पनि हो होइन। अब यसको पनि राइट सेयर के के कुरा छ कि क्यारे, केही समय होल्ड गर्नु न यसलाई है, लगभग 750सम्म पुग्ला कि, त्यति धेरै पुगेन भने पनि लगभग 700सम्म वेट गर्नु है। गोविन्द सरले बेस्ट एनालाइसिस भन्नुभएको छ, thank you so much sir. एकेजेसिएल र एसएजिएलको बाई पोइन्ट, एकेजेसिएल अब 200तिरबाटै रिस्क लिन सकिन्छ, अकुमुलेसन गर्नु भनिरहेको स्टक हो होइन। केही माथि पुगेर आज करेक्सन आएको छ, 210तिर हेर्नु होला एकेजेसिएललाई इन्ट्रीको लागि। अझ त्योभन्दा तल पाउनुहुन्छ भने पनि झनै बेटर भइहाल्यो। एससिजिएलमा चाहिँ के छ भन्दाखेरि यसको पनि आज केही मोमेन्ट थोरै लोज भएको छ, तर चाहिँ अब भोलि केही करेक्सन आउँछ भने 280-90तिर चाहिँ एससिजिएल पनि हेर्न सक्नुहुन्छ, किनभने यो पनि राम्रै मध्येको हो। 2 करोड 90 लाख किता छ र यतातिर 108को नेटवर्थ इपिएस प्लस 4को छ है। राम्रो स्टक हो फन्डामेन्टली। यो घटेर जस्तै यहाँनिर अब यहाँबाट आएर आएर लो आएर आएर लो आएर आएर लो बनाएर फर्किने कोसिस गरेको छ। अर्को आइआरआई बनायो भने 350 भन्दा माथि जान्छ, मजाले अकुमुलेसन गर्न सकिन्छ। केही तल आउँदाखेरि चाहिँ रिस्क लिने अवसर बुझ्नु होला। एकेजेसिएल पनि मिड क्यापवाला 2 करोड किता र फन्डामेन्टल पनि 90को नेटवर्थ छ, इपिएस प्लस 2को छ, सस्तोमा छ, यो पनि रिस्क लिन सक्नुहुन्छ 210 नजिकतिर। रोहित सरले बिएचडिसीको के छ भन्नुभएको रहेछ। बिएचडिसी राम्रो बढ्यो नि सर है, आज सर्किटै लागेछ। ल ठिक छ, लो क्याप स्टक राम्रै मुभमेन्ट बनायो है। लो क्यापमा फन्डामेन्टली राम्रो मध्येको यसको प्रमोटर अनलक भएर सप्लाई नआइसकेको 1 करोड 13 लाख 25 6 16मा प्रमोटर अनलक भएको थियो होइन। 110को नेटवर्थ इपिएस प्लस 5को राम्रै मुभमेन्ट देखियो। वेट गर्नु अब है, अब भर्खर बढ्न सुरुवात भएको छ राम्रो भोल्युमसित, यसलाई चाहिँ वेट गर्नुभयो हुन्छ। लगभग 630तिर टार्गेट राख्नु होला, 630 अनि गएर लगभग 700, 630 700को टार्गेट राख्न सक्नुहुन्छ। राम्रो भोल्युमसित आज चाहिँ ब्रेकआउट दिएछ है, राम्रै राम्रै छ सेन्टिमेन्ट चाहिँ। हजुरको कमेन्टलाई पनि लगभग सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ है। अब यो भिडियोमा चाहिँ मैले जे जति एनालाइसिस गरेँ त्यो चाहिँ मेरो आफ्नो एनालाइसिस मात्र हो। हजुरहरूले यदि कुनै पनि सेयर बाई सेल गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।